भाइ बहिनीहरू, एकछिन सभा विसर्जन भएको छैन, थोरै समय 2 मिनट पनि पर्दैन होला।
हजुर, यता।
जाने छैनन् है।
बसिदिनु, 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 थोरै समय बसिदिनु।
सबै बस्ने।
म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन बाँकी नै छ।
ल ल।
अबदेखि गीता जयन्ती भनेपछि अब आफै आफ तयारी हुने भाइहरूलाई म अनुरोध गर्छु, गुरुबालाई भनेर पत्र दिनुभयो भने लिएर आउने, नभएदेखि आफै आएर गीता वाचनमा भाग लिने। गीता वाचन मात्रै नभएर गीताका बारेमा प्रश्नहरू सोधेर पनि मूल्याङ्कन हुन सक्छ। तपाईँहरूले गीतालाई जसरी पनि एकदम पानी पिए जस्तो गरेर पिउन सक्नुपर्छ। अघि सरले भन्नुहुन्थ्यो, पुण्य सरले भन्नुहुन्थ्यो, प्रश्न पनि निकाल्ने गर्नुहोस्, पढ्ने मात्रै होइन, गीता पढेर यो किन भयो भनेर प्रश्न पनि निकाल्नुहोस्। अर्जुनले बारम्बार प्रश्न गरेकैले गीता जन्मेको हो नि। कति राम्रो प्रश्न गर्ने हुन्छ। ज्यायसी चेत कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किम कर्मणि घोरे मां नियोजयसि केशव। यस्तो घोर कर्ममा किन लाग्छन् त मान्छेहरू? यस्तो किसिमको प्रश्न अर्जुनले बारम्बार गरेको छ। त्यस्तै तपाईँहरूले पनि प्रश्न गरिदिनु है। र ठाउँ ठाउँमा म त बुझ्दिनँ, गीता पढ्नलाई पढ्छु तर बुझ्दिनँ। अब धेरै यस्तै भाइहरूले अरू धेरै अध्ययन गरेर मलाई बुझ्ने गरी पनि एक दिन व्याख्या गर्ने हुनुपर्छ तपाईँहरूले। र मेरो अर्को केमा छ भनेदेखि गीता पढ्न त पढ्ने, सबै कण्ठ पनि गर्ने, तर बुझ्ने चाहिँ के त? के बुझ्ने त? अब त्यस्तो त हुन सकिँदैन। बारम्बार गएको भक्तिहरूमा जस्तो हुन त सकिँदैन मान्छेलाई, होइन? अनि तर गीता पढेर आफूलाई सम्झिने काम चाहिँ बिर्सनु हुँदैन। म को हुँ, किन आएको हुँ, के गर्नु छ, त्यो चाहिँ बिर्सनु नहुने कुरा छ भन्ने मैले अनुरोध गरेको छु। र यति नै भन्दै म भाइहरूलाई फेरि पनि यही अनुरोध गर्दै अबको आजको यस सभालाई विसर्जन गरिदिनु हुन म सभाध्यक्षलाई अनुरोध गर्दछु।